जम्मा 800मा सहमति गरौँ भनेर उहाँहरूले त्यो बेला हामीले हिजो पनि भन्यौँ, सरहरूले हामीलाई चाहिँ ललिपप देखाउनु पर्दैन, हामी ललिपप खानको निम्ति यहाँ आएको होइन, त्यसो भएर यो कुरामा हामी झुकेर तयार छैनौँ भनेर हिजो हामीले भन्यौँ। यो भन्दै गर्दाखेरि हामी के पनि तपाईँहरूलाई भन्न चाहन्छौँ भने यो क्याम्पसले विद्यार्थीहरूलाई अझै पनि कमजोरी सम्झिन्छ र यो विद्यार्थीहरूको शान्तिपूर्ण आन्दोलनलाई कमजोरीको रूपमा चाहिँ लिन्छ भने विद्यार्थी योभन्दा कडाभन्दा कडा आन्दोलनमा जान तयार छ र विद्यार्थीले सबैले साथ दिनुपर्छ र तपाईँ सबै हाम्रो साथमा हुनुहुन्छ, यो हामीले विश्वास पनि लिएका छौँ। विद्यार्थी साथीहरू, यहाँ व्यवस्थापन समितिमा रहेका जिल्लामा भित्रका लिडर टाइपका, लिडर पनि फर्स्ट पर्सन भन्छु, अध्यक्ष रहेका, जिल्लाका अध्यक्ष रहेका व्यक्तिहरूको निर्देशनमा, ठाडो निर्देशनमा जिल्लाको नेताहरू आएर क्याम्पसमा गुन्डागर्दीको शैलीमा ताला फोड्नु भनेको चान्चुने कुरा होइन। हामीले त त्यो हाम्रो लिडरबाट सिक्नुपर्ने कुरा हो नि त। अब हामीले लिडरको कपी गर्ने हो त? कपी गर्न थाल्यो भने यो क्याम्पसको के कुरा बाँकी बस्छ? केही पनि बाँकी बस्दैन। अहिले पनि हाम्रा केही साथीहरूले हामीलाई भन्नुभएको छ, अब हामी यसरी बस्नु हुँदैन, हामी तोडफोड गर्नुपर्छ भन्ने किसिमले गरिरहनु भएको छ। तर पनि हामी यो तोडफोडको राजनीति अगाडि बढाउन चाहँदैन। विद्यार्थी साथीहरू, विद्यार्थीहरू संयम भएर अगाडि बढ्ने हो। र अहिले पनि हामीले यो दोस्रो चरण हिजो उहाँले तोडफोड गरेर त्यो तालाबन्दीलाई चाहिँ फुकाउनु भयो र अहिले हामीले बिहान आएर फेरि संयमतापूर्वक फेरि ताला लगायौँ, अरू केही पनि गरेन। अब पनि फेरि न्यु खोजेर कोही आउँछ भने कसैलाई पनि बाँकी राख्दिँदैन साथीहरू। हामी त्यसलाई लड्न तयार छौँ। यो भन्दै फेरि पनि हाम्रो विद्यार्थीको मागलाई तपाईँहरू सबैले यो विद्यार्थीले प्रशासनले हिजो क्याम्पसको प्रशासन हुँदा हुँदै, क्याम्पसको प्रशासनको व्यक्ति क्याम्पसको प्रमुख हुँदा हुँदै पनि यसो तालाबन्दी गरियो, दुर्भाग्य। क्याम्पस प्रशासनले कम्तीकम यो गर्नु हुँदैन है, विद्यार्थीले भोलि त्यसको प्रतिकार गर्नेछ भन्ने किसिमले गर्नु परेमा उहाँ आफैले चाहिँ उत्साहित भएर उहाँ आफै चाहिँ लागेर ताला फोड्नु भनेको यो निन्दनीय कुरा हो। र हामी तिनवटा विद्यार्थी सङ्गठनले यसलाई घोर रूपमा चाहिँ विमति जनाउन चाहन्छौँ। र यो आन्दोलनमा हामीलाई धेरै योभन्दा अगाडि पनि विद्यार्थीहरूलाई के पनि भनिरहेको छौँ भन्दाखेरि तपाईँहरूको क्लासमा हामी बारम्बार गइरहेछौँ, तपाईँहरूलाई डिस्टर्ब गर्नको लागि गइरहेको छैनौँ, तपाईँहरूको पक्षमा बोल्नको लागि गइरहेको हो। यो हामीलाई आएर कुनै यो भानुभक्त श्रेष्ठलाई पनि कुनै फाइदा हुने होइन, कुनै सन्तोष घिमिरेलाई, कुनै अमित कोइरालालाई फाइदा हुने होइन। यो फाइदा हुँदा समग्र यहाँ भएको 964 विद्यार्थीलाई नि फाइदा हुने हो। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण विद्यार्थीहरू फेरि पनि यो आन्दोलनमा सहभागी हुनको निम्ति आग्रह अनुरोध गर्दै, आह्वान गर्दै यो आजको कोण सभामा तपाईँहरू सम्पूर्ण साथीहरू समय दिएर उपस्थित हुनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कोण सभाबाट म बिदा हुन चाहन्छु। हस्त अभिवादन।